मेरो बाजेको पार्टी, मेरो बाउको पार्टी, मैले यति धेरै लेभी तिरेको पार्टी, यो पार्टीमा लाग्दाखेरि यति थुनामा बसेको पार्टी, यति पुलिसको लौरो खाएको पार्टी, चोर भए पनि फटा भए पनि आफ्नै मान्छे हो, आफ्नै पार्टी हो भन्ने तपाईँले तिनै सपना शून्य नेताहरूलाई भोट दिँदै नबसेको भए सायद नेता पनि यति धेरै बिग्रिने थिएनन् होला। 31 वर्ष मौका पाउँदाखेरि पार्टीलाई पहिलो पार्टी बनाउन सकेन, जनतालाई विश्वास दिलाउन सकेन। यत्रो मुद्दा राम्रो हुँदाखेरि पनि काङ्ग्रेस, एमाले, माओवादीहरू राजनैतिक रूपले, नैतिक रूपले जनताको अगाडि मुख देखाउन लायक नहुने अवस्था आउँदाखेरि पनि पार्टी बढाउन सकेन, जनताको मन जित्न सकेन भने अब यही नेतृत्व दोहोऱ्याएर अब चाहिँ गर्छ भन्नु मूर्खता हुन्छ। युवाहरू भन्छन् जसले व्यवस्था गरिदिन्छ त्यतै लाग्ने हो, हामी यति सयजना छौँ, यतिजना छौँ भन्छ। हरेक पार्टीको नेताकोमा पुग्छन्। हामी जस्तो मान्छे फेला पर्यो भने हामी त सक्दैनौँ, सकिँदैन भनेर भन्यो भने लु हाम्रो त भोट पनि सकिँदैन भनेर भन्छ। म आफैले बिहोरेको छु कैयौँ ठाउँमा, यसले चियासम्म खुवाउन सक्दैन, के भोट जित्छ भनेर भन्ने जवाबहरू मैले पाएको छु।
कृपया स्वयंसेवक साथीहरू ठाउँ खाली गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूको आगमन भइसकेको छ।
आज म धेरै कुरा तपाईँहरूसँग निवेदन गर्न चाहन्न र फाल्टु कुरा पनि छैन। खास गरी हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि यस प्रकारका कार्यक्रमहरू आयोजना गरेर देशभर जनताको अदालतमा पुगेर केही कुराहरू निवेदन गर्दै आएका छौँ र त्यही कुराहरू यहाँ पनि म निवेदन गर्न चाहन्छु। दिदीबहिनी तथा दाजुभाइहरू, हामीले आज सामान्य आँखाले देखे जस्तो देशको अवस्था छैन। हामीले सामान्य आँखाले हेर्ने हो भने देश ठिकठाकै चलेको छ, कहीँ गोली चलेको छैन, कहीँ मारामार छैन, बन्द हडताल नारा जुलुसहरू छैनन्। सामान्य आँखाले हेर्ने हो भने त ठिकठाकै छ, तर देशको अवस्था त्यस्तो होइन। अघि पनि विभिन्न वक्ता साथीहरूले कुरा उठाइसक्नु भएको छ कि सरकारका तीनवटै अङ्गहरूले अहिले काम गरिराखेको अवस्था छैन। र मैले निरन्तर रूपमा भन्दै आएको छु, अदालत अदालत जस्तो छैन अहिले, संसद संसद जस्तो छैन, सरकार सरकार जस्तो छैन। जनतालाई सिटामोल चाहियो भने सिटामोल पनि बन्दोबस्त गर्न नसक्ने अवस्थामा सरकार पुगेर अदालतले सिटामोल उपलब्ध गरौँ भनेर आदेश दिनुपर्ने अवस्थामा सरकार पुगेको छ। जयसिंह धामी महाकाली नदीमा भारतीय सुरक्षाकर्मीको लापरवाहीको कारण बगेको कति दिन भयो, कति महिना भयो, सरकार कहाँ छ कुनै थाहा छैन कि उसले आफ्नो नागरिक भारतीय सुरक्षाकर्मीको कारण बेपत्ता भएको र बगेको विषयमा कुरासम्म गर्न सकेन, क्षतिपूर्ति दिलाउनसम्म सकेन। तिम्रो सुरक्षाकर्मीको कारण मेरो नागरिक महाकालीमा बग्यो, क्षमा याचना गर, तिम्रो सुरक्षाकर्मीलाई कारवाही गरसम्म भन्न सकेन। आज सरकार छ कि छैन थाहा छैन। ब्याङ्कमा पैसा छैन, लगानी बन्द भयो, ठुल्ठुलो चेकहरू साटिँदैन। आज 4 वर्षभित्रमा राष्ट्रिय ऋण 2 गुणाभन्दा बेसी बढ्यो। 4 वर्ष अगाडि 8 खरबमा रहेको राष्ट्रिय ऋण अहिले 70 खरब नागेर गइसक्यो। प्रत्येक नेपालीलाई भाग गर्यो भने 60,000 भन्दा बेसी, झन्डै कति साथीहरूले त भन्दै हुन्थ्यो म गणितको विद्यार्थी होइन, प्रत्येक नेपाली नागरिकलाई झन्डै 70,000 ऋण पर्छ भनेर भनिन्छ। आज सबै विकास निर्माणका योजनाहरू रोकिएका छन् र भएका कामहरूको पनि भुक्तानी दिन सरकारले सकेको छैन।
होइन, वैदेशिक सम्बन्ध पूर्ण रूपले बिग्रिएर गएको छ। अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता गुमेको छ मात्र होइन कि ठुला राजनैतिक पार्टीहरूले वैदेशिक सम्बन्धलाई सत्ता चढ्ने सिँढीको रूपमा प्रयोग गर्नाले आज शक्ति राष्ट्रहरू नेपालमा उछिन पाछिन गर्दै आइराखेका छन् र शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलमा नेपाल परिणत भएको छ। मैले फेरि पनि भन्छु, यो सामान्य स्थिति होइन कि कुनै पनि बेला श्रीलङ्काको नियति बिहोर्नुपर्छ। अहिले श्रीलङ्कामा पनि गोली चलेको छैन, सामान्य अवस्थाबाटै एकैचोटि श्रीलङ्काले घुँडा टेक्यो। अहिले त्यहाँका सबै मन्त्रीहरूले सामूहिक राजीनामा दिएका छन्, केन्द्रीय ब्याङ्कको गभर्नरले राजीनामा दिएका छन्। तपाईहरुले सुन्नुभयो होला, स्कुलको परीक्षा गर्नको लागि कागज र मसी किन्ने पैसा नभएर विद्यार्थीहरूको परीक्षा स्थगित भयो श्रीलङ्कामा। तेल आयात बन्द भयो। त्यही अवस्थातर्फ अहिले हाम्रो देश गइराखेको छ। त्यसकारण मैले तपाईहरुलाई भन्न आएको छु, राष्ट्रिय प्रजातन्त्र पार्टी भन्न आएको छ कि हामीले 31-32 वर्षदेखि केही सीमित राजनैतिक दल र तिनका केही सीमित नेताहरूलाई विश्वास गरेर निरन्तर रूपमा उनीहरूलाई भोट दिँदै आयौँ र उनीहरूको अघोषित गठबन्धनको चक्रव्यूहभित्र जसरी हामी फस्यौँ, त्यसको परिणाम स्वरूप आज देश असफल राष्ट्र हुने खतरातर्फ उन्मुख छ। त्यसैले हामी हर नागरिक काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा भएर होइन, स्वाभिमानी नेपाली नागरिक भएर गम्भीरतापूर्वक सोचेर निर्णय गर्नुपर्ने अवस्थामा पुगेका छौँ र गम्भीर भएर निर्णय गरौँ भनेर म आग्रह गर्न चाहन्छु। यही एक वर्षभित्रमा तीन तहको निर्वाचन हुँदैछ। आउने वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ र आउने हिउँदमा प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन पनि हुनेवाला छ। 31-32 वर्षमा काङ्ग्रेस एमाले देशलाई पूर्ण रूपले बन्धक बनाएर राखे, देशलाई पूर्ण रूपमा बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत गराए, देशलाई अरबियनको नोकर उत्पादन गर्ने कारखानामा परिणत गराए। यो 32 वर्षमा 1000 युवाहरूले एकै ठाउँ काम गर्न पाउने एउटा उद्योगको स्थापना गर्न सकेनन्। भएका उद्योग धन्दाहरू पनि बेचेर खाए। अलग अलग पार्टी भन्ने देख्दाखेरि उस्तै पर्दाखेरि मारामारी गरिहाल्ने, ठुलै विपक्षी जस्तो एकअर्काको विरोधी जस्तो देखिने, तर ठुल्ठुला भ्रष्टाचार काण्डहरूमा एकै ठाउँ जोडिने यी पार्टीहरू नामले अलग पार्टी भए पनि विचारले व्यवहारले अलग पार्टीहरू होइन। यिनीहरू देशलाई यो तहको कमजोर बनाउनमा, वैदेशिक हस्तक्षेप यो देशमा भित्र्याउनमा, विदेशीहरूलाई मालिक मानेर मात्रै नेपालको राजनीतिमा र सत्तामा टिक्न सकिन्छ भन्ने संस्कृतिको यहाँ स्थापना गराउनमा यी तिनटै दलहरू बराबर जिम्मेवार छन् र देशको अर्थतन्त्रलाई यस्तो कमजोर बनाउने र सारा नेपाली जनतालाई सपनाविहीन, उद्देश्यविहीन बाटोमा दौडाउने र नेपाली जनता र नेपाल राष्ट्रलाई दुर्गतिको यो बिन्दुमा पुर्याउने कुरामा यिनीहरू समान जिम्मेवार छन् र यिनीहरू सब यो समस्याका, यो अवस्थाका जिम्मेवार हुन् भनेर हामी यिनीहरूलाई आउने दिनमा बाटो छेक्नुहोस्, ढुङ्गा हान्नुहोस्, जुत्ताको माला लाउनुहोस्, कालो मोसो दल्नुहोस् भनेर जनता उक्साउन आएको होइन। मैले अघि भने ठिक समय आएको छ निर्वाचन। हामी हिंसामा विश्वास गर्दैनौँ। त्यसकारण आउने चुनावमा यिनीहरूको बाकस खाली गरेर जनता अब बाठो भयो, जनता जान्ने भयो भन्ने देखाउनुहोस् भनेर अपिल गर्न आएको हो। अब जनता कुनै पार्टीको नेताको गोठो गाईबस्तु होइन। जनता सार्वभौम छ, जनता आफ्नो विवेकले काम गर्न सक्छ। अब जनता कुनै पार्टीको दाम्लोमा बाँधिएर बस्दैन भन्ने कुरा प्रमाणित गर्नुपर्छ भनेर अपिल गर्न आएको। र अब हामीलाई पर्खने सुविधा छैन, हेर्ने सुविधा छैन, यो पनि भन्न आएको हो। मैले आफ्नो गाउँघरमा जाँदाखेरि पनि अघिल्ला दिनहरूमा भोट माग्न जाँदाखेरि काङ्ग्रेस, एमाले, माओवादीका धेरै दिदीबहिनी दाजुभाइहरूले भन्नुहुन्थ्यो मलाई बडो प्रेमपूर्वक राजेन्द्रे भनेर भन्छन् गाउँमा, हेर राजेन्द्रे तेरो कुरा ठिक छ, हाम्रो नेताहरू फटालै हुन्, चोरै हुन्, सिलको भाँचेनन्, तर हाम्रो बाउको पार्टी हो, बाजेको पार्टी हो, हामीले यत्रो लेभी तिरेको पार्टी हो, हेर तँलाई थाहा छैन, विद्यार्थीदेखि तँसँग लडाइँ गर्दै गर्दै यहाँसम्म आइपुगेको छ। नेता फटा भयो भन्दैमा अर्को चिन्हमा भोट हाल्न हाम्रो हात जाँदै जाँदैन, एक दुई चुनाव हेर्नु पर्ला भनेर भने। तर आज देश जुन स्थितिमा पुगेको छ, अब एक दुईचोटि हेर्नुपर्ने, पर्खिनुपर्ने समय र छुट हामीलाई छैन। अब पनि तिनै पार्टीलाई, तिनै नेतालाई हेर्ने पर्खने भुल गर्यौँ भने हामीले आफूलाई मात्रै बर्बाद गर्दैनौँ, आफ्नो भावी सन्तति र देशको भविष्य समेत हामीले धरापमा पार्छौँ। त्यसैले मैले सबै ठाउँ भन्दै आएको छु, यहाँ पनि भन्छु, र खास गरी काङ्ग्रेस, एमाले, माओवादीका साथीहरू हाम्रो कुराहरू सुनिराख्नु भएको छ भने उहाँहरूलाई भन्न चाहन्छु, नेतालाई मात्रै दोष दिएर, पार्टीलाई मात्रै दोष दिएर हामीले उन्मुक्ति पाउँदैनौँ। यो देशलाई बर्बाद गर्ने कुरामा नेताहरू र पार्टीहरू जति दोषी छन्, तिनलाई भोट दिने तपाईँको हात पनि कम दोषी छैन। सायद मेरो बाजेको पार्टी, मेरो बाउको पार्टी, मैले यति धेरै लेभी तिरेको पार्टी, यो पार्टीमा लाग्दाखेरि यति थुनामा बसेको पार्टी, यति पुलिसको लौरो खाएको पार्टी, चोर भए पनि फटा भए पनि आफ्नै मान्छे हो, आफ्नै पार्टी हो भन्ने तपाईँले तिनै सपना सुन्ने नेताहरूलाई भोट दिँदै नबसेको भए सायद नेता पनि यति धेरै बिग्रिने थिएनन् होला। त्यसकारण मेरो आग्रह छ, निवेदन छ, फेरि पनि भन्छु, हामीलाई एकचोटि हेरौँ भन्ने सुविधा छैन है, छुट छैन है। अब म आम दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, तपाईँहरू उपस्थित सबै दिदीबहिनी दाजुभाइ मार्फत सबै दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु, भोट दिने भन्ने कुरा कुनै बेला एउटा चिरकटो काटेको आधारमा, कुनै बेला दुई चार दिन त्यो पार्टीको नाममा हिरासतमा बसेको आधारमा दिइराख्ने चिज होइन, एक छाकमा एक वाकमा दिने चिज होइन। हेर्नुहोस्, भोट जब आउँछ युवाहरू भेला भएर कुद्न थाल्छन्, कसले पेट्रोल हालिदिन्छ, कसले बेलुकाको अलिअलि खाजा पानीको व्यवस्था मिलाइदिन्छ, त्यता लाग्ने भनेर कुद्न थाल्छ। युवाहरू भन्छन् जसले व्यवस्था गरिदिन्छ त्यतै लाग्ने हो, हामी यति सयजना छौँ, यतिजना छौँ भन्छ। हरेक पार्टीको नेताकोमा पुग्छन्। हामी जस्तो मान्छे फेला पर्यो भने हामी त सक्दैनौँ, सकिँदैन भनेर भन्यो भने लु हाम्रो त भोट पनि सकिँदैन भनेर भन्छ। म आफैले बिहोरेको छु कैयौँ ठाउँमा, यसले चियासम्म खुवाउन सक्दैन, के भोट दिन्छ भनेर भन्ने जवाबहरू मैले पाएको छु। गाउँघरमा गयो, जो आफूलाई गरिब भन्ने समुदाय हुन्छ, त्यो समुदायकै दिदीबहिनी दाजुभाइहरू के भन्नुहुन्छ भने, जो नेताले जिते पनि के भयो हामीलाई, हाम्रो गरिबको लागि केही गर्ने होइन, जसले 500 रुपियाँ दिन्छ त्यसलाई भोट दिन्छ भनेर भन्यो, जसले बेसी दिन्छ त्यसलाई दिन्छ भनेर जवाफ लाग्ने त्यस्तोहरू पनि चाहिँ हामीले चाहिँ भेट्छौँ। तर आज म तपाईँ सबै युवा साथीहरूलाई, ती गरिब भनिने दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू सबलाई अपिल गर्न चाहन्छु। तपाईँ कुनै गाउँबाट हुनुहुन्छ होला, यहीँ पनि बस्ने तपाईँ निम्नवर्गीय परिवारका दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ होला। तपाईँले भोट दिएको प्रतिनिधि गलत निस्केछ भने, उसले गाउँमा कर बेसी लगायो, जनतालाई धेरै दुःख दिन थाल्यो भने हुने खाने मान्छे त यो ठाउँ काम लागेन, अब यो ठाउँ बस्न लायक भएन, अब निस्किनु पर्यो काठमाडौँतिर भनेर यो ठाउँ छोडेर जान सक्छ। तर जो यो ठाउँ छोडेर जान सक्ने अवस्थाको हुनुहुन्न, जसको सर्वस्व भन्नु नै यही ठाउँ छ, त्यो मान्छेको लागि त यो ठाउँ नबनिकन अर्को कुनै उपाय नै छैन। त यो ठाउँ कसले बनाउँछ? कुनै क्लबले बनाउँदैन, कुनै यो गाउँको सबभन्दा ठुलो दानी मान्छेले बनाउँदैन। किन एउटा दानी मान्छेले एउटा मन्दिरसम्म बनाइदिएला, एउटा सार्वजनिक भवनसम्म बनाइदिएला बाबु आमाको नाममा, सानोतिनो अभर परेको बेला सहयोग गरिदिएला, तर पुरै गाउँ परिवर्तन गर्ने र तपाईँको जीवन स्तर उठाउने भनेको कसले हो भन्दाखेरि राजनीतिले हो, नेताले हो। तर त्यस कारणले तपाईँले जबसम्म राजनीतिलाई बुझ्नुहुन्न र आफ्नो भाग्यलाई सरापेर बस्नुहुन्छ, तबसम्म तपाईँको दुःख अन्त्य हुँदैन। मेरो गाउँमा पनि भन्थे मानिसहरूले पहिले पहिले, मेरो पुरै निर्वाचन क्षेत्रमा कालोपत्रे सडक कस्तो हुन्छ भनेर हेर्नको लागि कि बिहार जानु पर्थ्यो कि बिर्तामोड भन्ने सहर आउनु पर्थ्यो। म गाउँमा जाँदाखेरि अलिअलि पानी पर्न थालेपछि मानिसहरूले बडो प्रेमपूर्वक मलाई भन्थ्यो, हेर्न राजेन्द्र, अब पानी पर्ला जस्तो छ, अब अलिकति मजाले पानी पर्यो भने यो बाटोमा एम्बुलेन्ससम्म चल्दैन, हाम्रो दिदीबहिनीलाई सुत्केरी व्यथाले चेप्यो भने र कसैलाई सर्पले टोक्यो भने अस्पतालको मुख देख्न नपाएर मर्नुपर्छ। अरे पूर्वजन्ममा के पाप गरिएछ र यो ठाउँमा आएर बसिएछ भनेर चाहिँ भन्थ्यो। अनि मैले भन्थेँ कि तपाईँहरूले पूर्वजन्ममा कुनै पाप गरेर यो ठाउँमा आएर बस्नु परेको होइन र पूर्वजन्ममा कुनै पाप गरेको कारण श्राप पाएर तपाईँहरूले दुःख पाएको होइन, तपाईँले गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारण यो दुःख पाएको हो भनेर भने। आज पनि म तपाईँहरूलाई पनि भन्न चाहन्छु, नेताहरूसँग तपाईँहरूका कैयौँ गुनासाहरू होलान्, कैयौँ दुःखहरू होलान्, त्यो दुःखको कारण तपाईँहरू नै हो। तपाईँले ठिक पार्टी ठिक नेता चुन्न नसकेको कारणले तपाईँले दुःख पाएको हो। त्यसैले मैले युवा साथीहरूलाई भन्छु, आम दिदीबहिनी दाजुभाइहरूलाई भन्छु, भोट दिनुभन्दा अगाडि हजारचोटि सोचेर भोट दिनु। युवा साथीहरू, यो देश बिग्रियो भने अब म नाम नलिई नहुने, मलाई दबाब परिहाल्छ यो विषय भन्ने बेलामा आएपछि। अहिले ठुला पार्टीका तिनवटा नेताहरू भन्नुहुन्छ अरे, राजेन्द्रले दिनमा हाम्रो 12 चोटि नाम लिन्छ, पार्टीको कुरा गरोस् न, हाम्रो नाम किन लिनु पर्यो, हामीलाई किन खुइल्याउनु पर्यो भनेर त्यसले भन्नुहुन्छ अरे। अब मेरो पनि बाध्यता छ, मैले नाम नलिकन भन्यो भने अब बुझ्नुहुन्न तपाईँहरू सबैले, घुमाएर भन्यो भने बुझ्नुहुन्न। त्यस कारणले आदरपूर्वक उहाँहरूको नाम लिन चाहन्छु। ल भन्नुहोस् त, यो देश बिग्रियो भने आदरणीय शेरबहादुर देउवाको, केपी ओलीको, प्रचण्डको के बिग्रिन्छ होला? ल भन्नुहोस् त, यो देश बिग्रियो भने तपाईँ युवाहरूको भविष्य बिग्रिन्छ।
त्यसकारण युवा साथीहरूलाई भन्छु, चुनाव त हाम्रो भविष्य बनाउने अवसर हो, त्यसकारणले त्यसको पूर्ण रूपले सदुपयोग गर्नुहोस्। सबैलाई भन्छु, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिँदा कतिचोटि सोच्नुहुन्छ ल भन्नुहोस् त? छोरी दिनुभन्दा अगाडि एकचोटि, दुईचोटि, पाँचचोटि, 10चोटि, कतिचोटि सोच्नुहुन्छ? हजारचोटि सोच्नुहुन्छ। छोरी दिने कुरा जब आउँछ तपाईँ रातभर रातभर छटपटाउनुहुन्छ। त्यो छोरी दिन लागेको केटाको बारेमा अनेक तरिकाले बुझ्नुहुन्छ, मान्छे लगाउनुहुन्छ, ए बुझबुझ त्यो केटाले कति पढेको रहेछ, त्यसको आम्दानीको स्रोत के रहेछ, त्यसको बाबुआमा के गर्दा रहन्, जाँडो चुरोट बिडी खान्छ कि खाँदैन, त्यतिले मात्रै पुग्दैन तपाईँलाई, त्यतिले मात्रै चित्त बुझ्दैन। र अर्को एउटा कुरा पनि सोध्नुहुन्छ, त्यो यसो छिटी छिटी घुमाएर हिँड्ने खालको छ कि छैन त्यो पनि बुझे भनेर भन्नुहुन्छ। त्यति धेरै बुझेर दिएको छोरी पनि कहिलेकाहीँ लफङ्गाको हातमा पर्छ। लफङ्गाकै हातमा परेछ छोरी भने पनि दुःख त्यही एउटा छोरीले पाउँछ। तपाईँको दुईटा छोरी रहेछ भने त्यो अर्को छोरीलाई केही फरक पर्दैन, तर तपाईँले दिने भोट गलत मान्छेलाई र गलत पार्टीलाई परेछ भने त पुरै समाज र पुरै देशले दुःख पाउँछ। त्यसकारण भोट दिने भन्ने कुरा सोचेर दिने हो, विचार गरेर दिने हो। ल भन्नुहोस् त, 31-32 वर्षदेखि जुन पार्टीहरूले, जुन नेताहरूले देशको नेतृत्व गर्ने मौका पाए, उनीहरूले आज पुरै देशले सम्झिने एउटा काम गर्न सकेनन्, पुरै जनतालाई एउटा उपहार दिन सकेनन्। अब तिमीलाई अब कतिचोटि जिताएर, कतिचोटि भोट दिएर यो देश बनाउँछन् होला। ल हामी राप्रपा भएर होइन, कुनै काङ्ग्रेस, कुनै एमाले, कुनै माओवादीका कोही मान्छेले भन्न सक्छ कि यो 31 वर्षमा काङ्ग्रेसले कुन चाहिँ त्यस्तो काम गरेको छ जसलाई नेपाली जनताले सबैले छुन पाउने, देख्न पाउने, भोग्न पाउने छ, र कुन त्यस्तो काम छ यो चाहिँ नेपाली जनताले बिर्सिनु हुँदैन है काङ्ग्रेसले गरेको काम अथवा एमाले गरेको, माओवादीले गरेको यो चाहिँ काम बिर्सिनु हुँदैन है भन्ने कुन कुरा छ? आज हामी त यसको पक्षमा छौँ जसले दुई कार्यकालमा अथवा मौका पाउँदाखेरि गरेर देखाउन सकेन, सुरुवात पनि गरेन, अनि त्यस्तालाई फेरि अर्कोचोटि मौका दिँदा गर्छ भन्नु मूर्खता हुन्छ र समय खेर फाल्नु जस्तो हुन्छ। मैले हाम्रो पार्टीबाटै सुरुवात गरेको, दीपक दाई, निरञ्जन दाईको त्यस बेला चित्त बुझाउन सकिएन। अस्ति हाम्रो महाधिवेशनमा म र हामी केही साथीहरूले कुरा उठायौँ, हाम्रो अहिलेको नेतृत्व जसले 31 वर्ष मौका पाउँदाखेरि पार्टीलाई पहिलो पार्टी बनाउन सकेन, जनतालाई विश्वास दिलाउन सकेन, यत्रो मुद्दा राम्रो हुँदाखेरि पनि काङ्ग्रेस, एमाले, माओवादीहरू राजनैतिक रूपले, नैतिक रूपले जनताको अगाडि मुख देखाउन लायक नहुने अवस्था आउँदाखेरि पनि पार्टी बढाउन सकेन, जनताको मन जित्न सकेन भने अब यही नेतृत्व दोहोऱ्याएर अब चाहिँ गर्छ भन्नु मूर्खता हुन्छ। त्यस कारणले फेर्नुपर्छ नेतृत्व भनेर मैले भने। कुनै पनि पार्टीको कार्यकारिणी पदमा 2 वर्ष पार्टी अध्यक्ष, दुईचोटि भनौँ न, पार्टी अध्यक्ष हुने मान्छेले गरेर देखाउँछु भन्नेले 10 वर्ष पाउँदाखेरि पनि देखाउन सकेन, 11 वर्षमा चाहिँ देखाउँछ भन्ने के विश्वास छ? के छ त? दुईचोटि प्रधानमन्त्री, 10 वर्ष प्रधानमन्त्री हुँदाखेरि पनि गरेर देखाउन सकेन, अब अर्कोचोटि हुँदा चाहिँ गर्छ भन्ने के कुरा हो? दुनियाँमा कहीँ पनि त्यस्तो देखिएको छैन। देखाउनेले सुरुमै देखाइदिइहाल्छ, अनि कहीँ बाँकी रहेछ भने अर्कोचोटि एकचोटि थपिदिउँ भन्ने हो। मान्छेले सधैँभरि गरिराख्ने हो भन्ने कुरा आउँदैन। त्यस कारणले हामीले नेतृत्व परिवर्तन गरौँ भनेर पार्टीमा मैले कुरा उठाएँ। अब हामी कहाँ पुगेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी भने, अब पार्टीको अध्यक्ष हुनेले पनि धेरैचोटि भयो भने दुईचोटि, अधिकतम दुईचोटि भन्दा नहुने। हाम्रो पार्टीबाट प्रधानमन्त्री भयो भने पनि त्यो बेसीमा दुईचोटि भन्दा हुन नपाउने एउटा मान्छेले। हामी त्यसरी अगाडि बढेको छौँ। त्यसकारण हामी तपाईँ सबैलाई पनि अपिल गर्न चाहन्छौँ, देशलाई अपिल गर्न चाहन्छौँ, यी काङ्ग्रेस, एमाले, माओवादी भन्ने पार्टी अनि तिनका नेताको नाम लिन चाहन्न, जो नेताहरू तपाईँहरूले देखिराख्नु भएको छ। अब फेरि ती पार्टीहरूले चुनाव जित्यो भने तिनै मान्छेहरू हुने हुन् प्रधानमन्त्री, जो पटक पटक असफल भएका छन्, जनताको अगाडि अग्नि परीक्षामा फेल भएका छन् र असफल साबित भएका छन्, तिनैलाई अगाडि बढाएर देश बन्छ भन्नु मूर्खता हुन्छ। त्यो भुल गर्नु हुँदैन। काङ्ग्रेसले, एमाले, माओवादीले आफ्नो नेतृत्वमा परिवर्तन गर्ने आँट गरेको भए सायद उनीहरूका प्रति एउटा आशा जाग्न सक्थ्यो होला, तर अहिले तिनीहरू सम्भावना शून्य अवस्थामा छन्। त्यसकारण काङ्ग्रेसमा, एमालेमा, माओवादीमा भएका देशलाई माया गर्ने, यथास्थितिको अन्त्य गरेर देशमा सुशासन, विकास र प्रगतिको पक्षमा हुने सबै दिदीबहिनी दाजुभाइहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। अलि अश्लील जसको हुन्छ, तर फेरि बुझाउन भन्नुपर्छ कि फेरि पनि काङ्ग्रेस, एमाले, माओवादीलाई भोट दिएर यो देश बन्छ भन्ने आशा गर्नु चाँडीको टाङमुनि बाल्टी थाप्नु जस्तो हुन्छ।